सबैको गर्नलाई चाहिँ अलिकति टाइम फर्मेटलाई हामीलाई समस्या भएको, पछि त्यो हो।
ठाउँ पनि हजुर।
त्यसको लागि तपाईँ भाइले भने त्यो त हाम्रो सुरुदेखिको योजना हो।
हजुर।
क्युआर चाहिँ यस्तै नै राखिन्छ अब यतै।
पनि अहिले हामी यहाँ देखिरहेको छौँ र हाम्रो इन्जिनियर साहबले चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोस् है।
धन बन्यो फिल्ड बिचमा रहेछ नि
यहाँनिर हामी देख्न सक्छौँ, यहाँ हेर्नुहोस् है,
बन्द गरिएको रहेछ किनभने यतापट्टि हल्का काम गर्नुपर्ने छ र धेरै अब उद्घाटन।
यसरी हेर्नुहोस् है,
हजुर।
यो बिचमा सेन्टरमा यो एउटा चाहिँ के भन्छ शिलालेख बस्ने, त्यसको।
राम भाइ, यो हामी गरौँ न।
अब हामी यसपछिबाट चाहिँ यो बाँकी रहेको अब जो हाम्रो जाली बुन्ने छ नि, फाइनल्ली पुलको फाइनल्ली साइडको जाली बुन्ने काम मात्रै रहेको छ।
हजुर हजुर।
यसरी काम हुँदैछ रमाइलो।
ग्याप छ ठेङ्गाहरूको अड्किन सक्छ भनेर त्यो ग्यापलाई पुर्नको लागि यो खुड्किलो अलिकति बढाइएको छ।
यहाँनिर नट बल्टु लाउने काम भइरहेको छ।
रातारात हिँड्यो, नसुतिकन ननस्टप ड्राइभिङ गरेर पालै पालो दुईजना साथी भएर आफ्नै गाडीमा, गाडी तल राखेको छ त्यो उसमा खलङ्गामा, त्यो एउटा होटेलभित्र राखेको छ।
आमामा, ए आफ्नै गाडीमा आउनुभयो? ए हजुर, खलङ्गामा। हजुर हजुर।
त्यसरी डर पनि लागेको थियो, चार्ज गर्ने ठाउँ छैन होला भनेर।
ओहो,
तर पहिलोचोटि होला बिवाइडी सायद यो ठाउँ, त्यस्तै लाग्छ मलाई।
ए इबीमा हो? ए हो सायद।
हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। र दर्शक महानुभावहरू, म चाहिँ फिल्डमा आइसकेको छु। यो दक्षिणतर्फको जगवाल र जुन डेटमेन छ यहाँनिर, डेटमेनको माथि चाहिँ हिजोबाट चाहिँ यहाँनिर चौतारोको तयारी गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। र म तपाईँहरूसँग चाहिँ यहाँको सम्पूर्ण कामको गतिविधिहरू, क्रियाकलापहरू
त्यसकै लागि
दाताहरूको नाम चाहिँ यहाँ हुँदैन, मात्र एउटा उद्घाटन सम्पन्न भयो भन्ने किसिमको राख्ने।
चाहिँ देखाउने छु भने यहाँनिर हेर्नुहोस् है, यहाँ अत्यन्तै राम्रो कामहरू भइरहेको छ। र आज के के काम हुन्छ सबै श्रमदाताहरू र इन्जिनियर साहबहरूसँग, अगुवा श्रमदाताहरूसँग पनि म उहाँहरूसँग पनि अन्तरङ्ग कुराकानी गर्नेछु र तपाईँहरू समक्ष पक्कै पनि राम्रो भिडियो बन्दैछ। सुरुदेखि अन्तिमसम्म हेर्नको लागि आग्रह पनि गर्न चाहन्छु भन्दै यहाँनिर अगुवा श्रमदाता धन सर के भन्दै हुनुहुन्छ?
अगुवा श्रमदाता भनेर भन्नुभएको छ कि, त्यो हिसाबले हजुर।
हजुर, त्यो धन्यवाद दिने। हजुर, दाताहरूको चाहिँ क्युआरबाट नै राख्ने सबैको नाम भन्ने छ, इलेक्ट्रोनिक्स ऊबाट।
त्यो चाहिँ अहिले कस्तो भयो भने अलिकति हो, सबै अब थुप्रै हुनुहुन्छ नि त दाता होइन, त्यो सबैको गर्नलाई चाहिँ अलिकति टाइम फर्मेटलाई हामीलाई समस्या भएको, पछि त्यो हो।
ठाउँ पनि हजुर।
त्यसको लागि तपाईँ भाइले भने त्यो त हाम्रो सुरुदेखिको योजना हो।
हजुर।
क्युआर चाहिँ यस्तै नै राखिन्छ अब यतै यहाँ साइडमा, यतै कतातिर। त्यसमा चाहिँ अनि तपाईँको सम्पूर्ण लाग्छ।
फेरि यहाँ त शिलालेख लेख्न अनि ल्याउन पनि गाह्रो छ नि त होइन, विकट दुर्गम।
हो, गाह्रो छ नि हजुर। फेरि त्यही त, अब दाताहरूको डाटा कलेक्सन गर्नु पनि धेरै गाह्रो छ क्या। कोही फोन लाग्दैन, कोहीको के हुन्छ, कोहीको त्यो त्यहाँ अब सम्पर्क नम्बरहरू ठेगानाहरू प्रष्ट हुँदैन होइन।
हजुर,
त्यो कारणले चाहिँ अलिकति डिले भएको। यो चाहिँ शिलालेख।
शिलालेखको लागि पक्कै पनि होइन।
हजुर हजुर।
चौतारा यहाँ छाना कहिले लगाइन्छ दाइ?
यो आज अब ढलान छ भर्खर अब यहाँ हाम्रो यो खतरा खुत्रो के के सकेर डम्बर सरलाई मैले भनेको छु, भरे चाहिँ हामी यो आज सुरु गर्छौँ। तर यसको लागि चाहिँ हामी पहिला भुइँमै फ्रेमहरू रेडी गर्छौँ कि सजिलो लागि।
हजुर।
अनि भुइँमै सबै फ्रेम गरेर भर्खर चाहिँ अब हामीले चिटिक्क पार्ने भनेको छौँ।
ए
पुतली पाखा निकालेर होइन, उताबाट हेर्दाखेरि चाहिँ तपाईँको अलिकति कस्तो भने अलिकति पुरानो स्टाइलको होइन हो।
हजुर, राम्रो देखियोस्, बसाउँ बसाउँ लाग्ने पनि होस् होइन।
पुतली पाखा भएर थाहा चाहिँ छैन होइन, त्यो घरको चिटिक्कै यता माथि यस्तो चिडी पाना बनाएको हुन्छ नि, भोटे त्यस्तो खालको क्या हो।
हजुर। ए अँ, ए राम्रो।
सोचिरहेको छु, हेरौँ के हुन्छ, समयले कति साथ दिन्छ होइन।
हजुर।
एकदमै द्रुत गतिमा अहिले काम गर्नुपर्ने अवस्था पनि आएको छ।
अँ
हाम्रो श्रमदाताहरूको काम पनि अलिकति समय फर्मेटहरू पनि पाएको छ।
हुन्छ हस्, धन्यवाद।
हुन्छ, thank you so much. अहिले धन सर हुनुहुन्थ्यो, उहाँले जानकारी गराउनु भएको छ भने अहिले हामी यहाँ देखिरहेको छौँ र हाम्रो इन्जिनियर साहबले चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोस् है।
धन बन्यो फिल्ड।
यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर युवा जेनजी र हाम्रो इन्जिनियर साहब पनि यहाँ मैले देखिरहेको छु। र आज के काम हुँदैछ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँनिर हेर्नुहोस्, पुलमा सिँढी बनाइसकिएको छ, चिटिक्क बनाइएको छ भने यहाँ इन्जिनियर साहबले के गर्दै हुनुहुन्छ सबै म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यो पुल अत्यन्तै राम्रो तरिकाले बनेको छ। म तपाईँहरूलाई सबै यहाँ देखाइरहेको छु। यहाँ सिँढी यसरी बनाइएको छ, स्टेप बाई स्टेप यसरी यसरी चाहिँ जाने हो, सर्लक्कै जाने हो। अनि यसरी हाम्रो इन्जिनियर साहब यहाँ हुनुहुन्छ र यसरी चाहिँ आजको काम सुरु भइरहेको छ। नवीन सर पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ। र यहाँ माया दिदी आइसक्नु भएको छ, हाम्रो चाहिँ नि अगुवा श्रमदाताहरू पनि आइसक्नु भएको छ भने हाम्रो 20-40 वर्षको अनुभवी पनि हुनुहुन्छ हाम्रो विज्ञान सरहरू पनि आइसक्नु भएको छ। र आज काम काम चाहिँ सुरु भइसकेको छ। ल हेर्नुहोस् है, यहाँ इन्जिनियर साहबले सुरु गरिसक्नु भएको छ यहाँनिर। ल हेर्नुहोस् है,
बन्द गरिएको रहेछ दर्शक महानुभावहरू, किनभने यतापट्टि हल्का काम गर्नुपर्ने छ र धेरै अब उद्घाटनभन्दा अगाडि यो हिँड्न पनि त दिनु भएन यहाँनिर होइन।
यसरी हेर्नुहोस् है, यहाँनिर यसरी यहाँनिर बाटो ब्लक गरिएको छ।
त्यो कारणले गर्दाखेरि दर्शक महानुभावहरू, ए यहाँ ढलाइ त अलिकति सिँढी बढाइसकिएछ क्यारे।
हेर्नुहोस् है,
डमर सर, सिँढी बढाइसकेको हो यहाँ? ए ल, सिँढी बढाइसकेको र त्यो ग्याप चाहिँ उहाँहरूले पुर्नको लागि सिँढी बढाउनु भएको थियो र बढाइ नै सक्नुभएको रहेछ दर्शक महानुभावहरू, ग्याप नहोस् भनेर।
ल ल ल यसरी हेर्नुहोस् है, सिँढी यति मजाले बनेको छ।
र यसरी
इन्जिनियर साहबहरू काममा लागिसकेको अवस्था छ भने यहाँनिर हेर्नुहोस्, यसरी हामी देख्न सक्छौँ। यहाँ बिएस सर यहाँ हुनुहुन्छ।
तपाईँको यो लिभिङमा जुन काम भइरहेछ।
यहाँ चाहिँ अब यो वारिपट्टिको जिपमा चाहिँ अस्ति नै प्रसाद सरले मलाई यहाँ हेर्नुहोस् है भनेर भन्नुभएको हुनाले यो चाहिँ अलिक सानो जिप सानो भएको हुनाले अलिक सानो सङ्ख्यामा साथीहरू माथि रहन्छौँ।
हजुर हजुर हजुर
यहाँ हिजो रिटेनिङ वाल लगाएको छौँ हामीले।
हजुर
यो बिचमा सेन्टरमा यो एउटा चाहिँ के भन्छ शिलालेख बस्ने, त्यसको बाँकी वरिपरिमा चाहिँ हामीले प्लास्टर गरेर अब यो हामीले
राम भाइ, यो हामी गरौँ न। हो सानो, यो अब प्लास्टर गर्नुपर्ने भएर गर्ने भनेदेखि
हजुर ए हजुर
फिनिसिङतर्फ फिनिसिङको काम हो। यहाँ एउटा चौतारा बन्ने ट्रस्टवाला छाना भएको चौतारा पनि बन्ने हो।
हजुर
तर यो अब सिमेन्टीको काम चाहिँ अब ढुङ्गा सिमेन्टीको काम चाहिँ आज फिनिसिङ गर्ने कि भन्ने हामी तयारी गर्दैछौँ।
हजुर हजुर ए यो अलिकति है, यो हुन त चौतारा जस्तो यो अलिक होचो डेडमेन माथि नै भएको हुनाले अलिक होचो देखियो है यो चाहिँ।
देखियो। तर अब यो कस्तो भने उताबाट पारीबाट भारी बोकेर आएको चाहिँ यात्रुहरूले भारी पनि यहाँ बिसाएर रेस्ट गर्न सकिने खालको यो डिजाइन।
हजुर हजुर हजुर
अब यसलाई अलि फरक तरिकाले चाहिँ गर्न पनि सकिन्छ। यो चौतारा त अब पछि यहाँ
उहाँहरू बस्दै गर्दा पनि अरू हिँड्ने मान्छेले देखोस् भनेर।
ढुङ्गाहरू राख्न बिछ्याएर।
ढुङ्गाहरू राखेर प्रतिकूल भएछ भने उहाँहरूलाई बिसाउनको लागि भारी बिसाउन आफू बस्नलाई प्रतिकूल भएछ भने
हजुर
यहाँ त भारी बिसाएर होइन घन्टौँ बस्छ नि त मान्छे, बस्नु पनि सक्छ।
अलिअलि मोडिफाई गरेर ट्रस्टको चाहिँ मोडिफाई गरेर बनाउन पनि सकिन्छ।
त्यो बेला अरूहरू आउँदा चाहिँ यहाँ माथिबाट चाहिँ देखोस् है हाम्रो
ए हो, त्यो पनि हो फेरि है।
यो चाहिँ अब अहिलेलाई चाहिँ बेसलाई चाहिँ बलियो बनाउनको लागि यसरी यो संरचना बनेको छ।
शिलाले, किनभने हामीले त देखाउनु राखेको हो नि त होइन। जब जब पछाडि राख्दा हुन्थ्यो रुमाल झुन्डाउनु हुन्थ्यो। त्यो भएर यो कतिले चाहिँ अल्गो भयो भनेदेखि
चौताराको अन्तिम रूप त ट्रस्टले फरक बनाउला।
राम्रो सुन्दर देखिएला होइन।
हजुर, कम्फर्टेबल हुनु पर्यो बस्नको लागि।
हजुर, पक्कै पनि पक्कै पनि हुन्छ सर। आज के सकिन्छ आज यो काम?
अब हेरौँ, हामी सानो टिम छ, फेरि यहाँ धेरै ठुलो टिम बस्दाखेरि पनि त्यो काम चाहिँ अब थोरै एरियामा भएको हुनाले सम्भवतः हामी सक्ने प्रयास गर्छौँ।
हजुर
अब के हुन्छ हेरौँ।
हजुर हुन्छ सर, हस् हस् ल।
Thank you so much.
उहाँ यस
हाम्रो बिएस सर हुनुहुन्थ्यो, सोलुखुम्बु जिल्लाबाट चाहिँ आउनुभएको छ उहाँ, र उहाँको यहाँनिर नेतृत्वमा काम हुँदैछ। र यहाँ हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू यहाँनिर निकै नै काम गरिरहनु भएको छ भने हाम्रो इन्जिनियर साहबहरू
यसलाई फिक्स गर्ने हो।
ए
सुरु भइसकेको छ।
हिजो हामीले यो अलिकति साइडमा चाहिँ होइन हजुर ग्याप रहेकोले गर्दाखेरि यसलाई हिजो हामीले फिक्स गरेको हर्न गरेर होइन। अब त्यहाँबाट चाहिँ त्यो बाख्राको खुट्टा अनि गाईबस्तु हिँडाउँदाखेरि खच्चर घोडाहरूको खुट्टा छिर्छ कि भनेर थोरै ग्याप भएकोले गर्दाखेरि त्यसलाई पनि फिल गरिसक्यो।
हजुर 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 हजुर
अब यसलाई फाइनल गर्ने हो। फेरि त्यति त्यो ढलान गर्दाखेरि निकालेको जुन यो थियो नि के भन्छ यो स्टिल डेक त्यो निकालेको थियो, त्यसलाई फिट गर्नु छ होइन फाइनली।
ए ए हजुर स्टिल डेकहरू ए त्यो लाउने मात्रै हो अहिले।
अब फाइनल फिट गर्ने हो।
हजुर ओके ल त्यसमा।
र अब हामी यसपछिबाट चाहिँ यो बाँकी रहेको अब जुन हाम्रो जाली बुन्ने छ नि, फाइनल्ली पुलको फाइनल्ली साइडको जाली बुन्ने काम मात्रै रहेको छ।
हजुर हजुर
अब यो पनि आज हामी कम्प्लिट गर्छौँ।
र पारी ढलाइ अलिकति बाँकी छ।
पारी ढलान छ, त्यो ढलान प्लास्टर ढलान छ, त्यो गरिहाल्नुहुन्छ हाम्रो साथीहरू गरिहाल्नुहुन्छ।
हजुर ओके
हामी केही 8-10 जना, हामी केही होइन 5-6 जना यो जालीमा लाग्छौँ र आज हामी जालीलाई फाइनल गर्छौँ।
हुन्छ, हस् हस् धन्यवाद। उहाँ नवीन Sir हुनुहुन्थ्यो हाम्रो
हुन्छ, thank you so much. हाम्रो एडमिन म्यानेजर हुनुहुन्थ्यो भने यहाँनिर हाम्रो डम्बर सर ले चाहिँ यहाँनिर हालिरहनु भएको छ।
गरिरहनु भएको छ। र यो जसरी हिजो यो अलिकति ढलाइ गरेको मतलब त्यो यो ग्याप थियो, यो ग्यापलाई पुर्नको लागि त्यहाँनिर चाहिँ यहाँनिर यसरी
हेर्नुहोस् है, यसरी यो ग्यापलाई हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर।
ए हुन्छ हुन्छ।
ल यहाँ इन्जिनियर साहबले यहाँनिर काम गरिरहेको पनि हामी देख्न सक्छौँ भने
र यहाँनिर चाहिँ अहिले यसलाई फेरि उहाँहरूले फिट गर्ने हो सर। अब
ल यसरी चाहिँ धमाधम
भाइ दुईजना खटिनु भएको छ इन्जिनियर सर आफै। र यो तरिकाले जुन ग्याप थियो खुट्टाहरू बाख्रा च्याङ्राहरूको अड्किन सक्छ भनेर त्यो ग्यापलाई पुर्नको लागि यो खुड्किलो अलिकति बढाइएको छ यो ढलान गरेर।
ल काम हुँदैछ धमाधम। यहाँनिर बोल्टु नट बोल्टु लाउने काम भइरहेको छ।
र अहिले यहाँनिर चाहिँ यसरी ग्यापले पुर्नको लागि र करिब करिब पुरिएको अवस्था पनि छ दर्शक महानुभावहरू। थोरै यतिमा त खुट्टा पक्कै पनि अड्किने छैन र अहिले यो कस्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
ल यसरी चाहिँ काम भइरहेको छ भने यहाँनिर हामी देख्न सक्छौँ। यहाँ हेर्नुहोस् है, धमाधम काम भइरहेको छ भने यहाँ हाम्रो
राप्ती नगरपालिका
ए
नयाँ श्रमदाता हिजो आउनु भएको छ।
भण्डारा।
अब हुन त काम सकिन सकिन लाग्यो र पनि आउन मन लाग्यो तपाईँहरूलाई।
एकदम अस्तिदेखि आउनु मन लागेको थियो। पार्टीको त्यो गठन गर्नुपर्ने एउटा कमिटीहरू, नगर कमिटी गठन गर्नुपर्ने भएको भएर भ्याएँ भ्याइनँ।
हजुर।
अनि रातारात हिँड्यो, नसुतिकन ननस्टप ड्राइभिङ गऱ्यो, पालै पालो दुईजना साथी भएर आफ्नै गाडीमा, गाडी तल राखेको छ त्यो उसमा खलङ्गामा, त्यो एउटा होटलभित्र राखेको छ।
आमामा, ए आफ्नै गाडीमा आउनुभयो? ए हजुर, खलङ्गामा। हजुर।
त्यसरी डर पनि लागेको थियो चार्ज गर्ने ठाउँ छैन होला भनेर।
ओहो,
तर पहिलोचोटि होला बिवाइडी सायद यो ठाउँ, त्यस्तै लाग्छ मलाई।
ए इबीमा हो? ए हो सायद चार्जिङ स्टेसन रहेछ बिचमा।
पहिलो होला, सबै चार्जिङ गर्दै आएको, चार्ज गर्दै।
ए चार्जिङ गर्दै आउनुभयो है। यात्रा कस्तो रह्यो त?
यात्रा राम्रो, सहज, एकदम रमाइलो लाग्यो। पहिलो जिन्दगीमै पहिलोचोटि यति लामो जिन्दगीकै पहिलोचोटि, अहिलेसम्म आएको पनि थिएन।
है यति लामो यात्रा।
त्यो हामीले त्यो गीतमा सुन्थ्यो कि काला पानी नाला पानी गुन्जी भनेर, छुट्टै फिल भएको छ आउँदाखेरि।
हजुर।
अनि कस्तो दुःख पनि लाग्ने कि नेपाल पनि यस्तो छ, यस्तो माने काठमाडौँमा अब हाम्रो चितवनतिर बसेर मात्रै यस्तो उस्तो भन्छ नि त, नाला पानी काला पानी हाम्रो यस्तो भयो, तुइन यस्तो उस्तो भन्ने। तर यहाँ आएर देख्यो भने चाहिँ छुट्टै रहेछ। आउनुपर्छ सबैजना, आउँदा राम्रो, हेर्दा राम्रो।
एकचोटि हेर्नु पऱ्यो आएर होइन।
त्यो अरूको कमेन्ट, अरूको भिडियो यस्तो गर्यो कहाँ थियो, खोलै नपुग्ने ठाउँमा गएर चाहिँ पुल बनायो भन्थ्यो भने मलाई पनि त्यस्तै लाग्थ्यो कि म अब इभन यही पार्टीको भए पनि हो क्या हो जस्तो लाग्ने कि, किनकि त्यही म्यासेज ननस्टप आएको आइ आएको आइ छ।
हजुर। हो।
अब झुटलाई पनि 100जनाले सत्य हो भनिदियो भने सत्य नै हुन्छ अरे भने जस्तो त्यस्तै भएकै फिल मलाई भएको थियो कि। म बाटोमा आउँदा नि सायद त्यस्तो गरेँ कि जस्तो लाग्थ्यो, तर देखियो अहिले गाह्रो रहेछ, निकै गाह्रो। आउनुपर्छ सबैजना यो ठाउँमा, एकचोटि आउनुपर्छ, वर्षमा एकचोटि आउँदा हुन्छ घुम्नलाई है।
हो पक्कै पनि सुन्दर ठाउँहरू पनि छन् प्राकृतिक रूपमा होइन, सुन्दर।
धेरै सुन्दर ठाउँ। अब कोही अब उता जिल्लामा केन्द्रमा बसेर मात्रै पोस्ट मात्रै गर्छ नि त, यो राम्रो ठाउँ दार्चुला कता के एपी हिमाल होइन अपी हिमाल भनेर त्यो गर्नुभन्दा नि आएको राम्रो। एकचोटि आउँदा सबै कुरा थाहा हुन्छ, यहाँको जीवन कष्ट, यहाँको मान्छेहरू युवाहरू कसरी बसिरहेको छ बेरोजगार भएर है। बाटोमा आउँदा कस्तो नरमाइलो लाग्यो, लास्टै एकदम मन दुख्यो कि।
तपाईँहरू यता झोलुङ्गे पुल तरेर पछि हिँड्दै आउनुभयो नि त?
तपाईँको त कति छैन, 8 घन्टा हिँडेँ।
नेपालको त बाटो सम्भवै भएन। हो।
अनि नेपालको बाटो यस्तो पिचै नभएको बाटो बिग्रेको देख्दाखेरि चाहिँ उतापट्टि चाहिँ स्मुथ बाटो है, हाम्रो त्यो मुग्रिङको बाटो जस्तै काठमाडौँ जाने बाटो, त्यस्तो बाटो देख्दा चाहिँ छुट्टै नमजा लाग्ने कि झन्, ओहो किन यस्तो भयो जस्तो लाग्ने।
हो।
अनि फेरि उतापट्टि पनि सबै प्रायः नेपाली नै रहेछ, नेपालीलाई इन्डियनले नागरिकता दिएर त्यो राखेको रहेछ, बसाएको रहेछ त्यस्तो।
बसाएको क्या हो।
अनि यहाँ त गभर्मेन्टको, स्टेट गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टको वास्तै नभएको भएर चाहिँ यस्तो गरेको नि। आज हेलिकप्टर उड्यो, अब कसको उड्यो कसैलाई थाहा छैन थियो होइन।
हो। अनि के हामीले हेर्दा पनि नेपालकै भागमा उडिरहेको थियो नि त होइन?
उडेको चाहिँ पुरै नेपाल, मैले भिडियो गरेको छु, नेपाल भागमा उडिरहेको छ।
हो।
अब हाम्रो उतातिर चितवनतिर साइड उता तराईतिर यदि प्लेनहरूले हेलिकप्टर त्यसरी आएको भए अहिले तुरुन्तै न्युज आइसक्थ्यो, एक मिनटमा सेकेन्डमै आउँथ्यो।
हो हो हो।
यहाँ त अब कसले न्युज हाल्ने, न टावर टिप्छ न केही टिप्छ है, कति गाह्रो हेर्नु। समस्या यो त अर्कै ठाउँ जस्तो लाग्ने कि, नेपालै होइन जस्तो लाग्ने हो समस्या कि। हामी त्यहाँ बसेर हामीले सुखहरू भोग गरे अनुसारले हाम्रो विकास हामीले त्यो एचिभ पाए अनुसारले त यहाँको त मान्छेले बिचरा विकासै नपाएको रहेछ भनेपछि हामीले त्यति विकास पाउँदैन, हामी किन गनगन गरिरहेको जस्तो पनि लाग्ने कोही बेला त्यस्तो फिल हुने कि, यतिको त्यतिको विकास यहाँको पायो भने यहाँ त के हुन्थ्यो हुन्थ्यो नि, त्यस्तो फिल भयो मलाई।
के हुन्थ्यो हुन्थ्यो नि हो, पक्कै पनि होइन। यहाँ वर्षौँदेखि चाहिँ राज्यबाट उपेक्षित भनौँ होइन, विकासबाट चाहिँ वञ्चित ठाउँमा आइपुग्नु भएको छ होइन। के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई सदनमा बसेर अनि अरूको कुरा सुन्नु, गुगल हेर्नुभन्दा पनि, गुगल म्यापमा हेर्नुभन्दा पनि एकचोटि आउँदा राम्रो। आउनुभयो भने साँच्चै नै मानवताको हृदय छ भने चाहिँ एक किसिमको केही न केही पहल हुन्छ, छैन भने के हुने हो र है। त्यो मानवता हुनु पऱ्यो।
अहिले अब नयाँ अर्को सरकार छ, नयाँ अर्को सरकारमा धेरै जनताको अपेक्षाहरू छ होइन। र त्यो अपेक्षा भनेको चाहिँ यस्तै दूर दराजमा पुगोस् भन्ने हो नि त, सरकार पुगोस् भन्ने हो।
हो नि, कस्तो नराम्रो लाग्यो क्या छुट्टै। अब हामी अहिले गर्मी महिनामा त चितवनतिर जता पनि ठाउँमा एक दिन एकछिन मात्रै लाइन गयो भने पनि स्ट्याटस देख्छ नि, कहाँ गयो विद्युत प्राधिकरणको मान्छे, हाकिम अब बित्यो क्या, मऱ्यो क्या, के भयो भन्छ। अब यहाँको मान्छेले कसलाई भन्ने, न लाइन छ न केही छ है, न टावरै छैन हो।
हो। यहाँ हो, नेटवर्कै छैन।
अनि इभन नेपालमा बसेर इन्डियाको सिम चलाउनु पर्ने भनेको त राम्रो कुरो होइन नि त। यो त देशभक्ति, यो त प्याट्रियोटिजम खालको कुरो होइन।
हो,
एकदम यहाँको मान्छेलाई पनि त्यो सेन्टिमेन्टल्ली पनि नेपाल छोड्दै राम्रो भन्ने खालको चाहिँ बिस्तारै त्यो भाष्य भइरहेको छ क्या, बनाइरहेको छ जस्तो चाहिँ मलाई फिल भयो क्या।
बनाइराखेको छ। हो, किनभने भारततर्फै हरेक कुरामा निर्भर छ भने त बिस्तारै उहाँहरूको भावना स्वाभाविक हो क्या त्यो आउनु होइन।
हिजो म आइरहेको, हामी आउँदाखेरि त्यो के अरे त्यो मकै पिन्न के त्यो के भन्छ गाउँ गाउँ बिना इन्डिया जानुपर्ने रहेछ।
हो
अनि आफ्नै देशबाट पनि त्यो लेखाएर जानुपर्ने आउनुपर्ने, त्यो त विडम्बना के त्यो भन्दा बरु स्थानीय सरकारले वडाले प्रत्येक ठाउँ ठाउँमा गाउँ गाउँमा चाहिँ एउटा चाहिँ पेट्रोलबाट डिजलबाट चल्ने, इलेक्ट्रिसिटीबाट सोलरबाट चल्ने त्यो मिसिन दिँदा त के हुन्छ, दिन सकिन्छ नि त होइन।
हो
त्यस्तो किसिमको कुराहरू त हुन्छ नि। त्यस्तो कुरामा ध्यान नजाँदाखेरि चाहिँ थाहै छैन कि जस्तो लाग्यो कि।
हामी तपाईँको चाहिँ विश्व अहिले एउटा गाउँ भिलेज होइन, ग्लोबल भिलेजको चाहिँ बहस गरिरहेको हुन्छौँ सहरमा बसेर। अब यहाँ हेर्नु न होइन, अब बिजुली अहिले साँच्चै भन्यो भने यही खोलाबाट, जुन खोलामा पानी छैन भनेर मान्छेहरूले कमेन्ट गरिरहेको छन् नि, यही खोलाबाट उहाँले 63 सालमा चाहिँ धन्ना हाइड्रो निकाल्नु भएको छ क्या, लघु जलविद्युत।
हामीले बेलुका युज गऱ्यौँ।
त्यो बेलुका 6 बजीदेखि बिहान लगभग 7 बजीसम्म प्रयोग हुन्छ। अब राष्ट्रिय प्रसारण अहिलेसम्म आइपुगेको छैन, हेर्नु न, विडम्बना।
सर हो त्यो के अरे लाग्दैन।
नेटवर्क छैन, फोन लाग्दैन होइन।
त्यो भीम उपाध्याय भन्ने उहाँ जतिको त्यति लेभलको मान्छेले चाहिँ त्यो उहाँ त धेरै हामीभन्दा नि बुवा उमेरको मान्छे हो नि त। बुवा मात्रै होइन कि अब रिसर्चले सबै कुराले भरिपूर्ण भएको व्यक्ति।
हो हो
उहाँ जतिको मान्छेले चाहिँ अब कटाक्ष गर्ने होइन, अब के सोचेर गर्नुभएको, कोही बेलामा चाहिँ सुँगुरे ग्याङहरूले चाहिँ खोलै नबग्ने ठाउँमा गएर पुल बनाएछ, क्युआर चाहिँ पैसा आएको दुरुपयोग गऱ्यो भन्ने त्यस्तो त्यति चाहिँ एउटा अध्ययन गरेको व्यक्तिले त्यस्तो नभन्दा राम्रो। अब मेरो त बुवा उमेरको होला होइन, म बुवै भन्छु।
तपाईँको नेपाल सरकारको त्यत्रो कर्मचारी तन्त्रमा सचिवसम्म भएको मान्छे हो नि त उहाँ त होइन।
हजुर, उहाँले त रिसर्च गरेर यहीँको अब दुम्लिङकै गाउँपालिका अध्यक्ष को हुन्छ एबिसिडीलाई त फोन गरेर पनि थाहा पाउन सकिन्छ नि त।
अब
त्यो त गलत हो, यो पानी नै बग्दैन भन्थ्यो मलाई नै हो जस्तो लाग्छ कि उहाँको। अब उहाँको त्यो स्ट्याटस, उहाँको त्यो जति पनि पोस्ट भइरहेको चिजले चाहिँ नेपाली आम जनताहरूलाई चाहिँ उहाँसँग जोडिनेलाई चाहिँ कस्तो एउटा अनुभव भइरहेको छ भने साँच्ची नै चाहिँ धरानको मान्छेहरू अब सम संस्कृतिको चाहिँ पार्टीको व्यक्तिहरू चाहिँ गएर पानी नै नबग्ने ठाउँमा चाहिँ पुल बनाइरहेको छ भनेर त्यो एउटा भाषिक क्रिएट गरिदिएको छ कि त्यस्तो भ्रम फैलाइदिएको।
हजुर, भ्रम भइरहेको।
त्यतिसम्मको त गर्नु हुन्थेन उहाँ जतिको एउटा बुद्धिजीवी मान्छेले। एबिसिडी अरूले गरे भए होला भन्न सुहाउँथ्यो, त्यत्तिको हाई लेभलको मान्छे, त्यत्तिको एउटा चाहिँ सरकारको एउटा व्यक्ति भएको मान्छे पहिला त्यस्तो नगर्दा राम्रो, नगरिदियोस् भने बुझ्नुपर्ने हो। अब अहिले नबुझे कहिले बुझ्ने हो होइन, अब समय पनि छैन।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद।
ल, उहाँ हिजो आउनुभएको थियो
हुन्छ, thank you so much. हजुरको शुभ नाम?
गणेश लामा।
हस्, thank you so much.
आउनुभएको दर्शक
दर्शक महानुभावहरू, अहिले गणेश लामा सर हुनुहुन्थ्यो, उहाँ हिजो मात्रै आउनुभएको छ र यहाँनिर हेर्नुहोस् यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर हाम्रो श्रमदाताहरू निकै नै यहाँनिर जोसिएका छन्, काम गर्दै हुनुहुन्छ, अत्यन्तै
यही ठाउँमा हेरौँ, यही ठाउँमा आएर
मेहनतका साथ यहाँनिर काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो पनि यहाँनिर फिक्स अहिले चाहिँ नट बोल्टुहरू कस्ने काम धमाधम भइरहेको छ।
भन्ने कुरा उहाँले गर्नुभएको छ। र दर्शक महानुभाव, यसरी यतापट्टि पूर्व दक्षिणतर्फको, दक्षिणतर्फको यो
ल हेर्नुहोस् है, यो दक्षिणतर्फको हो यो, र यहाँ चौतारो पनि उहाँहरूले वाल लगाइसक्नु भएको छ भने त्यहाँनिर तपाईँको यहाँनिर पछाडिपट्टि पुर्ने काम, ग्यापमा पुर्ने काम पनि गरिरहनु भएको छ भने हाम्रो श्रमदाताहरूले यहाँ निकै नै माटो खनेर चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ।
डेडमेन भन्नाले चौतारा बनाउने काम यसरी अहिले भइरहेको छ। काम भइसक्यो र त्यो वालको पछाडिपट्टि जुन ग्याप रहेको छ, हिजो आउनुभएको
जे हुन्छ राम्रो हुन्छ।
यस सरको
दाइ,
ल यसरी
त्यहाँ शिलालेख राख्नको लागि पनि,
हाम्रो नयाँ टिम उता पारी
उता जाने त्यहाँ बहिनी हुनुहुन्छ, त्यो सकेपछि
धमाधम काम भइरहेको छ,
तयारी गरिराख्नु भएको छ।
जाउँ,
आउनु सँगै जाने।
हामी देख्न सक्छौँ। ल
सँगै जाने, ढिलो
तपाईँ पनि हिजो
यसरी यहाँनिर नयाँ
हुन्छ नि त काम।
आउनुभएको होइन सर?
हजुर हजुर,
नमस्कार।
हेटौँडा कि चितवन तपाईँ?
काभ्रेबाट
ए काभ्रेबाट। के नाम?
हिरामान बल।
ओहो, केन्द्रीय सदस्य।
हजुर हजुर।
ओहो, ल एकचोटि बनेपामा कार्यक्रम हुँदा मैले देखाएको थिएँ तपाईँलाई, त्यही त।
ए हजुर हजुर।
अनि कस्तो रह्यो यात्रा?
यात्रा एकदम राम्रै भयो भनौँ न।
हजुर,
अलिकति गाह्रो साह्रो त अब हिँड्ने बेलामा भइ नै हाल्छ।
भइ नै हाल्छ। हजुर
रमाइलै भयो। हामी तिन चारजना थियौँ, कुरा गर्दै गर्दै अलिकति विश्राम लिँदै आउँदाखेरि अलिकति इन्डिया साइडपट्टि जाममा पऱ्यो।
हजुर हजुर,
त्यो हुनाले राति लगभग लगभग 9 बजी 9:30 बजी मात्रै आइपुग्यौँ।
ओ हजुर।
जे होस् रमाइलो भयो।
कस्तो रहेछ त यो ठाउँ? तपाईँले भिडियोमा हेरिराख्नु भएको थियो सोसियल मिडियाहरूमा होइन?
हजुर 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 हजुर। होइन, भिडियोमा हेर्दाखेरि जति चाहिँ तपाईँको गाह्रो अवस्थाहरू थियो, अब प्रत्यक्ष हेर्दाखेरि जुन भिडियोमा हेर्दाखेरि जस्तो अवस्था थियो त्योभन्दा अझ चाहिँ तपाईँको अलिकति यहाँको स्थानीयवासीहरूलाई गाह्रै अवस्था रहेछ। अब यहाँको चाहिँ स्थानीय सरकार पहिला जुन सङ्घमा पुगेका जुन सरकारहरू यहाँका स्थानीय नेता नेतृत्वहरूले खासै केही पनि नगरेको जस्तो भान भयो।
हजुर
किनभने हाम्रो जुन माननीय हर्क साम्पाङजीले भन्नुहुन्छ नि, जुनसुकै कुनामा भए पनि नेपाल हो, नेपाली हुन्,
हजुर हजुर हजुर
ती जुनसुकै कुनामा जुन सरकार पुग्नुपर्छ, सरकारको आँखाले हेर्नुपर्छ र सबै जनतालाई सहज बनाउने काम गर्नुपर्छ राज्य सत्ताले भनेको भनेर भन्नुभएको थियो। त्यही कारण पनि आज चाहिँ यहाँ पुल निर्माण हुँदैछ, लगभग लगभग अन्तिम चरणमा पुगिसकेको रहेछ। एकदम खुसी लागेको छ। जे होस् यहाँको स्थानीयले धेरैभन्दा धेरै राहत मिल्नेछ र मिलोस् भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद हिरामन सर।
हस्,
उहाँ हुनुहुन्थ्यो
हुन्छ, धन्यवाद।
thank you so much.
काभ्रेबाट।
अहिले उहाँ चाहिँ काभ्रेबाट आउनुभएको थियो भने उहाँ केन्द्रीय सदस्य पनि हुनुहुँदो रहेछ। ल यसरी चाहिँ काम धमाधम भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, अत्यन्तै गजबले काम भइरहेको छ। यहाँ स्टिल डेक लागिसकेको छ, यहाँनिर नट बोल्टोहरू कस्ने काम पनि सकिसकेको छ भने यहाँ अलिकति मात्रै यहाँनिर बाँकी छ भने अब एकछिन पछाडि हाम्रो महान श्रमदाताहरू, इन्जिनियर साहबहरू अनि त्यस्तै अगुवा श्रमदाताहरूले चाहिँ यहाँनिर यो चाहिँ नि अन्य कामहरू के के गर्नुहुन्छ त्यो चाहिँ भरे थाहा भइहाल्नेछ भने अहिलेको कामको सम्पूर्ण गतिविधिहरू मैले तपाईँलाई देखाइरहेको छु। यहाँ निकै नै पुर्ने कामहरू, माटोले पुर्ने काम भइरहेको छ। त्यो डेटमेन्टको पछाडिको चौतारोको पछाडिपट्टिको त्यो उसमा पुर्ने कामहरू भइरहेको छ। अत्यन्तै राम्रो कामहरू चाहिँ भइरहेको छ। अब धेरै दिन छैन, खुसीको खबर अब आउँदैछ। केही दिन पछाडि नै यहाँनिर काम पुल निर्माण कार्य सम्पन्न हुँदैछ भने माननीय हर्क साम्पाङ ज्यू चाहिँ उद्घाटनको लागि आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, अब उद्घाटनको मिति तय हुनको लागि पनि धेर छैन, सायद आज या भोलिभित्रमा गर्नुहुनेछ। हाम्रो माननीयज्यू चाहिँ नै आएर उद्घाटन गर्नुहुन्छ भने मिति तय गर्ने चाहिँ हाम्रो कमान्डर प्रसाद सर हुनुहुन्छ। उहाँले आज या भोलि नै उहाँले फिक्स गरेर चाहिँ सायद यही मिडिया मार्फत चाहिँ म तपाईँलाई जानकारी गराउनेछु। ल यसरी धमाधम काम भइरहेको छ भन्दै म पनि ल हेर्नुहोस् है, यहाँनिर राजन सर हुनुहुन्छ धरानबाट।
बसेर अब सक्न सक्न करिब करिब हिजो नै यो फेरि स्टिल डेक अस्तिको दिन लगाइसक्यो र हिजो चाहिँ कस्ने काम गर्ने, हिजो कुनै पनि नट बल्टोहरू
ल हेर्नुहोस् है, यहाँको सबै सबै मैले तपाईँलाई देखाइसकेको छु भन्दै म पनि बिदा हुन चाहन्छु। म तपाईँहरूको भाइ, तपाईँहरूको साथी, म राई कैलाश, कोका अनलाइन मिडिया। हेर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म तपाईँहरूकै लागि चाहिँ भिडियोहरू पस्किरहेको छु, जति सक्दो राम्रो पस्किने कोसिस गरिरहेको छु भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you so much for watching.